घाँस बोकेर हिँडिरहेको छौँ। अनि त्यस्तो खोला छ है, यहाँ नुहाउने सुहाउने ठाउँ टक्क लाएर। ल है त गाइस चाहिँ, ल म बाबाले टक्क काटिराख्नु भयो। अब यो टक्क यहाँ। Hello everyone, it's me Saurabh Shrestha. आज फेरि नयाँ भ्लगमा सबैलाई स्वागत छ। टक्क लाएर आज हामी चाहिँ टक्क मम्मी बाबा म भएर चाहिँ टक्क लाएर बाख्रालाई घाँस अनि यसो दाउरा साउरा उस गर्न आइसक्यौँ, खोज्न आइसकेको छौँ जङ्गलमा। अनि त्यही हो गाइस। अनि भिडियो चाहिँ रेगुलर आएन, त्यही सर्ट भिडियो हल्का हालिरहेको छु होइन, किन कन्टेन्ट छुट्याउने भनेर। अनि त्यही हो गाइस, अब टक्क लाएर अब बिस्तारै अब भ्लगहरू आउँछ। अनि यहाँ मैले के के गर्नु खोजेँ त्यो केही भएन कि भने जस्तो, त्यही भएर गाइस। अनि मोबाइलको स्पिकर बिग्रेर भन्नुपर्दाखेरि अथवा म ट्रेकिङ गरेको हाल्छु भन्थेँ अस्तिमा, मोबाइलको स्पिकर बिग्रिने घरि मोबाइलको स्टोरेज फुल हुने, त्यही भएर गाइस ल त्यही हो गाइस ल। अनि अब म तपाईँहरूलाई देखाउँछु टक्क लाएर हाम्रो मम्मी बाबाहरूलाई टक्क दाउरा साउरा काटेर रेडी गर्न लगाएको। ल गाइस अहिले भेट्नुपर्छ टक्क लाएर। ल है त गाइस, ल मम्मी बाबाले टक्क काटिराख्नु भयो। अब यो टक्क यहाँ ढलेको रुख हो फेरि होइन गाइस होइन, टक्क लाएर ढलेर अब हामी यहाँ भारी पुऱ्याएर यो अनि लिएर जान्छौँ बोकेर। त्यो गाइस अब बाबाले यो काट्नुहुन्छ। अर्को ठुलो आसी होइन, टक्क लाएर अब काटेर टक्क लाएर रेडी भएर अनि टक्क बोकेर हिँड्नु त्यही हो गाइस। अनि बिस्तारै देखाउँछु गाइस, अनि हेर्दै गर्नु होला। अनि त्यही हो गाइस ल। अब चाहिँ सब रेडी भइसक्यो। यहाँ मैले चाहिँ फेरि हाफ कट्टु लाएर आएर यहाँ पुरा मच्छर टोकिरहेको छ कि, त्यही हो गाइस। अनि अब चाहिँ टक्क लाएर अनि बोकेर हिँडेपछि अनि घाँसहरू बाख्रालाई घाँसहरू उस गर्छु अनि देखाउँछु गाइस ल। ल गाइस हाम्रो टक्क दाउराको भारी रेडी भइसक्यो। अब चाहिँ बोक्ने काम चाहिँ मेरो है। फेरि कहाँ बोक्ने कि नाम्लोमा
राम्रो बोक्ने कहाँ सकिन्छ र नि? ल्याउने राउ राउ बेटा कहाँ?
चिलाउनेको ज्यान त चिलाउन नि बोक्दा। ल गाइस रेडी भइसक्यो, टक्क लाएर बोकिन्छ अब एकछिन। अनि बोकेर उहाँ तल लिएर जानुपर्छ, आधी घन्टा लाग्छ है लिएर जान। देखाउँछु बाटो कस्तो छ भनेर, लिएर गएको बाटो पनि देखाउँछु, कति सकिन्छ त्यति देखाउँछु। त्यही गाइस। अनि अप्ठ्यारो छ, जङ्गलै जङ्गल छ। त्यही अब यहाँनिर बाख्राको घाँस पनि पाउँछ कि यता कतिचोटि आइसक्यो वनमा। फर्स्ट भ्लगै मैले यो जङ्गलमा बनाएको थिएँ नि गाइस होइन। अनि यो जङ्गलबाट टक्क यस्तरी गएर यस्तो तल झरिन्छ, तलतिर गइन्छ। अनि टक्क लाएर बाख्रालाई घाँस यहाँ तल गएर काटिन्छ, हेर्दै गर्नु गाइस। अनि त्यही गाइस बिस्तारै बिस्तारै टक्क लाएर हिँडिन्छ। अनि ल रेडी भइसक्यो, देख्नुभयो होला गाइस होइन, सब रेडी भइसक्यो नि। यहाँबाट यता चाहिँ यो होमस्टे छैन, हामी चाहिँ यहाँले होमस्टे भन्दाले तलपट्टि बस्छौँ होइन यतातिर। अनि यो होमस्टे अलिकति माथि गएपछि हिमालहरू पनि बवाल देख्छ क्या यहाँ गाइस। त्यही हो गाइस ल, पर्स्याङ हाइटै हुन्छ है यतातिर चाहिँ गाइस। यो ठाउँ छ नि यतातिर पर्स्याङ हाइट भन्छ। अनि हामी यता पर्स्याङ हाइटको अलिक टपमा छौँ क्या गाइस। अनि यता तल चाहिँ बाख्रा राखेको छ फुपू घर। अनि त्यहाँ बाख्राहरूलाई यसो अब आगो सागो बाल्नुपर्छ, अनि त्यही भएर गाइस ल। अनि भैँसीहरूलाई कुँडो सुँडो पकाएर खुवाउनलाई यता दाउरा चाहिन्छ नि त, त्यही भएर गाइस टक्क लाएर दाउरा र अनि उस लिएर जानु लाग्यो, कहिलेकाहीँ फुर्सद भएको बेला। त्यही ल गाइस अब बाख्रालाई घाँसहरू पनि हालिदिन्छु। अनि टक्क लाएर यस्तो साप्ने बनाउनु लाउनु बाबाले है।
मम्मी बाबा है मेरो फेरि।
पोप्रो गर्छ त्यहाँ।
ल गाइस देख्नुभयो, अब टक्क लाएर अहिले भेट्नुपर्छ। अब टक्क लाएर फाइनल्ली गाइस ल अब टक्क लाएर बाहिर बोकेर हिँडिसक्यौँ हामी यसरी। अनि मम्मीले तल गएर टक्क लाएर घाँस काट्नुहुन्छ, अनि त्यहाँ एकछिन बिछाइन्छ। अनि बिछाएपछि चाहिँ टक्क लाएर अनि हामी तलतिर हिँड्छौँ। अनि देखाउँछु गाइस घाँसको बार घाँस काटेकोहरू पनि देखाउँछु गाइस। त्यही हो ल। अब बिस्तारै हिँड्दैछौँ, अगाडि मम्मी बाबा हुनुहुन्छ भने टक्क लाएर म चाहिँ पछाडि पछाडि छु। अनि त्यही हो गाइस। अब घाँस काटेर टक्कै हिँड्ने।
कहाँ काटिरहेको छ?
यहाँ मैले काटेँ हिजो, अलिक राम्रो छैन कि।
कतिको उच्चै छ यार, बिजाउँदै खुट्टामा केटा हो, बिस्तारै हिँड्नुपर्छ।
रोक्नु
गाह्रो छ बाटो, गाह्रै गाह्रै यस्तो हेर्न सक्नुहुन्छ। यस्तो बाटो हिँड्नु पऱ्यो। अब यहाँ कता कटुसको काँडा बिच्छ क्या यहाँ फेरि, कटुसको काँडै काँडा तर
ऊ यहाँबाट जा, ऊ त्यो तल ठुलो कहाँ भेटेर आयो कि?
ल गाइस टक्क लाएर मम्मीले उहाँ घाँस लिएर जानुभयो अगाडि बाख्रालाई, अनि भाइले चाहिँ टक्क लाएर यहाँ उस गरिरहेछ, बाटोमा भेटेर घाँस बोकेर हिँडिरहेछौँ। अनि यहाँ त्यस्तो खोला छ है, यहाँ नुहाउने सुहाउने ठाउँ टक्क लाएर। अनि ल बाख्रालाई घाँस त्यही भइहाल्यो। यस्तो बाटो। फाइनल्ली गाइस ल कामहरू टक्क भ्याएर टक्क घर आइसक्यो। अनि त्यही हो गाइस, बाख्रालाई घाँसहरू दिएको चाहिँ देखाउनु पाएन, अनि किनकि ढिलो भएको थियो अनि कामै कामले गरेर देखाउनु पाएन, भ्याउँदा पनि भ्याएन। अनि अहिले चाहिँ टक्क घर आएर टक्क बसिरहेको छु। अब चाहिँ रेस्ट हल्का, त्यही हो गाइस। अनि यता खानासाना पकाउँदै हुनुहुन्छ, आवाजहरू हल्का आइरहेको छ होइन, त्यही हो गाइस। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु ल। ल गाइस अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ, बवाल तरिकाले भेट्नुपर्छ है गाइस। अब यहाँ बवाल बवाल आउँदैछ गाइस। ल भ्लग।